कस्तो अचम्म, अमेरिकामा त कुकुरलाई मान्छेको ठाउँमा राख्दा रहेछन्। 4 वर्ष अगाडि पहिलोचोटि अमेरिका आउँदा कुकुरलाई पछाडि झोला अनि स्ट्रोलरमा बोकेर हिँडाइरहेको देखेर मामुले भन्नुभएको थियो। मलाई अचम्म लागेको थियो, कुकुर पालेको त नेपालमा पनि देख्नुभएकै हो, फेरि किन यस्तो नौलो लाग्यो त? 12 वर्षपछि म भर्खरै काठमाडौँ पुगेँ। 2 महिना बसेर भर्खरै फर्केँ। त्यहाँ दिनहरू सजिलै बित्थे। आफन्तको भेटघाट, साथीभाइसँगको गफगाफ, परिवारसँगको उठबस। घरका कुकुर बिरालो पनि आफ्नै सुर थियो। दिनभरि आफ्नै तालमा घुम्थे, खाना खान आउँथे, अल्छी मानेर पल्टिन्थे अनि फेरि हिँड्थे। मामु भन्नुहुन्थ्यो, हामीसँग यिनीहरूसँग दिनभरि खेलिदिने फुर्सद कहाँ छ र, उनीहरूको पनि त आफ्नै संसार छ। हामी दिनभरि कतै न कतै गइन्थ्यो, कसैसँग भेटिन्थ्यो, फुर्सद नहुने। आत्मीयता र सरल संवादबीच मेरो एकोहोरोपना पनि पग्लिँदै गएको पत्तै पाइनँ। 2 महिना 2 दिनमा बिते जस्तो लाग्यो। म कहिले त्यहीँको भइसकेछु थाहै भएन। अमेरिका फर्केको 2 दिन भयो। यहाँको जीवन कति एक्लो छ। कसैसँग सुख दुःखको कुरा गर्न अपोइन्टमेन्ट लिनुपर्छ। म फर्किने दिन मेरो एकजना साथीले मेसेज गरेकी थिइन्, कुनै दिन भेटौँ न है। त्यो कुनै दिन कहिले आउने हो हामी दुवैलाई थाहा छैन। त्यसभन्दा अघि उनका सम्बन्धहरूमा धेरै उतार चढाव आइरहेको कुरा उनले मेसेजमा भनेकी थिइन्। भोलिपल्ट इन्स्टाग्राममा उनको एउटा स्टोरी आयो। कुकुर बोकेकी थिइन् अनि लेखेकी थिइन्, मेरो जिन्दगीभरिको साथी, my ride or die. त्यो स्टोरी हेर्दै गर्दा मैले उनको मानसिक स्थिति अलिकति सोचेँ अनि अन्तिममा आफैलाई सोचिरहेको भेट्टाएँ, कस्तो अचम्म, अमेरिकामा त कुकुरलाई मान्छेको ठाउँमा राख्दा रहेछ। प्रश्न पहिले सुनेको थियो, अब बुझेँ जवाफ मसँग होइन, प्रश्नसँगै रहेछ। जसलाई यो प्रश्न अनौठो लाग्दैन ऊ यहीँको भइसक्यो।